नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक अनि सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। आजको हेल्थ टिप्समा म तपाईँहरूलाई महिलाहरू आमा बन्न किन सक्दैनन्, के कारण उनीहरूमा बाँझोपना आउँछन् भन्ने विषयमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। यो कारणहरूको जानकारी पाएपछि तपाईँहरूले आफ्नो स्वास्थ्यको बेलैमा ख्याल गर्नुहुन्छ भन्ने, बाँझोपनाको तत्कालै उपचार गर्न सकोस् भन्ने मेरो धारणा रहेको छ। हुन त 40 वर्ष माथिका महिलाहरू गर्भवती हुनको लागि धेरै समस्या हुन्छन्। त्यसै गरी गर्भवती हुनको लागि शुक्रकीट, फ्यालोपियन ट्युब र अन्डाको महत्त्वपूर्ण भूमिका रहन्छ। यसरी हेर्ने हो भने नवविवाहित दम्पतिहरूले विवाह गरेको एक वर्षभित्र गर्भ रहनुपर्छ र उमेर अनुसार हेर्दाखेरि पनि 18देखि 24 वर्षभित्रका नवविवाहित दम्पतिहरूलाई परिवार नियोजनको कुनै पनि साधन प्रयोग नगरी राम्रो र स्वस्थ यौन क्रियाकलापमा संलग्न हुँदा 12देखि 18 महिनाभित्र गर्भधारण हुन सकेन भने कतै बाँझोपना भएको हो कि भन्ने तत्कालै औषधि उपचारको लागि जानुपर्ने हुन सक्छ। त्यसै गरी 25 वर्षदेखि 34 वर्षभित्रको नवविवाहित दम्पतिहरूको 12 महिनाभित्र गर्भ रहनुपर्छ। 35 वर्ष माथिका नवविवाहित दम्पतिहरूको भने 6 महिनाभित्र गर्भ रहनुपर्छ। यसरी हेर्ने हो भने नेपालको सन्दर्भमा 2देखि 10% नवविवाहित दम्पतिहरू विभिन्न कारणले बाँझोपना भएको विभिन्न अध्ययन अनुसन्धानले देखाएको छ। त्यसैले महिला बाँझो हुनु धेरै कारणहरू छन्। यो जन्मजात रूपमा पनि आएको हुन सक्छ, जस्तै महिलाको यौन मार्गमा यौन मार्ग सेप्टमद्वारा ढाकिएको छ वा पर्दा लागेको छ जस्तो भए पनि गर्भ रहन सक्दैन। त्यसै गरी हाइमेन कडा र बाक्लो छ भने पनि गर्भ रहन सक्दैन। कतिपय अवस्थामा हाइमेन सुरुकै अवस्थामा च्यातिएर वा फाटेर गएको हुन्छ भने कतिपय अवस्थामा कडा र बाक्लो भएर बसिरहेको हुन्छ। यसले गर्दाखेरि पनि असर हुन्छ। त्यसै गरी भेजाइना र सर्भिक्सबाट उत्पादित एक किसिमको रस हुन्छ, जुन रसले अन्य बाह्य कीटाणुहरूलाई मार्ने काम गर्छ र सर्भिक्समा वा भेजाइनामा सङ्क्रमण हुन दिँदैन। सर्भिक्स र भेजाइनालाई सुरक्षित राख्ने काम गर्छ। तर यी रसको एसिडिक मात्रा धेरै छ, अम्लीय धेरै छ भने यसले शुक्रकीटलाई मार्ने काम गर्छ र भेजाइनामा गएका शुक्रकीटहरूलाई मारिदिन्छ र भित्र पाठेघरसम्म जान दिँदैन र गर्भधारण हुन सक्दैन। त्यसै गरी सर्भिक्समा विभिन्न किसिमका सङ्क्रमणहरू हुन्छन्। त्यो भनेको गर्भवती भएको केही समयपछि एबोर्सन भयो वा सुत्केरी भएको केही समयपछि वा 21 दिनभित्र सङ्क्रमण भयो भने त्यस्तो अवस्थामा पनि बाँझोपना आउन सक्ने सम्भावना रहेको हुन्छ। यो सङ्क्रमणभित्र पाठेघर हुँदै, फ्यालोपियन ट्युब हुँदै ओभरीसम्म पनि जान सक्छ। गोनोरियाहरू भयो, ल्युकोरिया भयो, सेतो पानी बग्ने समस्या धेरै पहिला लामो समयदेखि भइरहेको छ भने पनि गर्भवती हुन सक्दैन वा बाँझोपना आउन सक्छ। त्यसै गरी सर्भिक्स हुनुपर्ने, जुन हुनुपर्ने ठाउँमा, बस्नुपर्ने ठाउँमा बसेको छैन, सर्भिक्सको मुख एकदम साँघुरो छ, यस्तो साँघुरो मुखबाट पनि शुक्रकीटहरू भित्र जान सक्दैन र बाँझोपना आउन सक्छ। यदि सर्भिक्सबाट भित्र छिर्न शुक्रकीटहरू सकेनन् भने भित्र अन्डासँग मिल्न सक्ने कुरै भएन, त्यही फ्यालोपियन ट्युबमा मिल्नुपर्ने हुन्छ। त्यसकारण सर्भिक्समा सङ्क्रमण छ, सर्भिक्सको मुख सानो छ, सर्भिक्स टेढो टेढो बसेको छ वा सर्भिक्सको मुख सानो छ भने पनि गर्भधारण हुन सक्दैन। यसै गरी पाठेघरको तीनवटा पत्र हुन्छ। त्यस सबैभन्दा भित्री पत्र इन्डोमेट्रियम। त्यो इन्डोमेट्रियममा जन्मजात रूपमा विभिन्न किसिमका विकृतिहरू भएका हुन सक्छन्। त्यसै गरी पछि गएर पनि इन्डोमेट्रियोसिस वा इन्डोमेट्रियोटाइटिस भएर पनि गर्भधारण नहुन सक्छ। यो इन्डोमेट्रियमको काम भनेको निषेचन भएर आएका अन्डालाई पाठेघरमा राख्नको लागि उचित किसिमको वातावरण तयार गर्ने, बच्चालाई हुर्काउने, बढाउने, यी सबै क्रियाकलापहरू यी भित्र पर्दछ। यो इन्डोमेट्रियमको कामभित्र पर्दछ। इन्डोमेट्रियममा मासु पलायो वा पानीको फोकाहरू बनियो, घाउहरू बन्यो भने पनि महिलाले गर्भधारण गर्न सक्दैनन् र बाँझोपना आउन सक्छ। यसै गरी पाठेघरमा टिबी लाग्यो वा फ्यालोपियन ट्युबमा टिबी भयो वा ओभरीमा टिबी भयो भने पनि गर्भधारण नहुन सक्छ र बाँझोपना आउन सक्छ। त्यसै गरी अब फ्यालोपियन ट्युब जहाँबाट अन्डा निस्किएर आउँछ।
र शुक्रकीट पनि त्यो बाटो हुँदै जान्छ र एम्पुलामा निषेचन हुनुपर्ने ठाउँमा ब्लक रहेछ भने वा बाटो एकदमै साँघुरो छ भने अन्डा त्यहाँबाट छिर्न सक्दैन वा शुक्रकीट भित्र छिर्न सक्दैन भने पनि फ्यालोपियन ट्युबको साँघुरोपनले वा फ्यालोपियन ट्युबको सङ्क्रमण वा फ्यालोपियन ट्युबमा भएका मासुका डल्लाहरू वा पानीका फोकाहरू वा घाउहरू भएको छ भने पनि यसले गर्दा गर्भधारण हुन सक्दैन र बाँझोपना निम्तिन सक्छ। यसै गरी ओभरीले प्रत्येक महिना पालै पालो अन्डा निष्कासन गर्दछ, तर कुनै कारणवश ओभरीमा सङ्क्रमण भएर वा ओभरीले आफ्नो स्थानबाट तल खसेको छ वा ओभरीमा विभिन्न किसिमका समस्याहरू आएमा, पानीको फोकाहरू भएका छ, ओभरीले राम्रोसँग काम गर्न सकेको छैन र अन्डाहरू निकाल्न सक्दैनन् वा हर्मोनको डिसब्यालेन्स भयो भने पनि ओभरीले राम्ररी काम गर्न सक्दैन। पालै पालो ओभरीले काम गर्नुपर्ने हुन्छ। हर्मोनहरूको डिसब्यालेन्सले गर्दा अन्डाहरूमा खराबी आउने वा अन्डाहरू नै ननिकाल्ने त्यस्तो प्रक्रिया भयो भने पनि महिलामा बाँझोपना आउन सक्छ र गर्भवती हुन सक्दैन। त्यसै गरी 30 वर्षभन्दा माथिका महिला र 75 केजीभन्दा बढी तौल भएको महिला तथा 40 केजीभन्दा कम तौल भएका महिला छ भने पनि गर्भधारण हुनलाई धेरै समस्या आउँछ र बाँझोपना आउन सक्ने समस्या हुन्छ। त्यसै गरी यौन मार्गमा कुनै चोटपटक लागेको छ वा यौन मार्गमा कुनै अपरेसनहरू भएको छ भने पनि त्यस्तो महिलामा पनि बाँझोपना आउने सम्भावना धेरै हुन्छ। त्यसैले यी समस्याहरू यदि तपाईँमा छन् भने तत्कालै औषधि उपचारको लागि जानुपर्ने हुन्छ। तपाईँलाई यो बाँझोपना सम्बन्धी भिडियो कस्तो लाग्यो? पक्कै पनि तपाईँलाई केही जानकारी यो भिडियोबाट प्राप्त भयो होला भन्ने आशा लिँदै फेरि फेरि पनि तपाईँहरू समक्ष यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छु भन्दै आजलाई बिदा माग्छु। हस्त, नमस्कार।